साँझभित्र मात्रै आशिका तामाङको खुट्टा पऱ्यो भने खुट्टा हात खुट्टा फालिदिन्छु। ल, यो मेरो चेतावनी भयो तपाईँलाई। ल, यो मेरो चेतावनी भयो तपाईँलाई।
त्यसरी नभन्नुहोस् है।
ए, त्यसो नभन्नु होइन, तपाईँहरूकै क्यामेराहरू फुटाइदिन्छ त्यहाँ त, के अरे आशिका तामाङको खुट्टा भाँचिन्छ।
के गर्नुभयो उहाँले?
क्यामेरा लिएर आउनु उहाँलाई। म उहाँलाई के भन्छु भने क्यामेरा लिएर आउनु, यो नेपालभरिको
भनेपछि आशिका तामाङको तपाईँले हात खुट्टा
भाँचिदिन्छु। किनभने अर्काको रोजगारीमा गएर, अर्काको उसमा गएर, व्यवसायमा गएर बोल्ने अधिकार आशिका तामाङलाई छैन। बुझ्नुभयो नि? त्यत्रो युवाहरू लुटेको छ,
नेपाली नागरिकको तर्फबाट हेर्नु भएको छ
सुन्नु, त्यत्रो युवाहरू विदेश गएर के अरे फसेको छ, कति मेन पावरले ठगी गरेको छ, त्यो मेन पावरमा गएर त्यो दलाललाई गएर हान्नु सक्छ आशिका तामाङले? त्यो मैले सकेको, त्यो मैले ल्याएको अभियान हो, त्यो मैले गर्छु। त्यो
भनेपछि आशिका तामाङ शर्मिला वाइवा भन्दा अझै माथि जान पुग्नुलाई भनेर
त्यो होइन, फेरि आशिका तामाङ भनेको हिजो भर्खर आएको एउटा अभियन्ता होला होइन, धेरै अभियन्ताले ठिक पारेको शर्मिला वाइवा हो फेरि म धेरै अभियन्तालाई, बुझ्नुभयो नि? सामाजिक सञ्जालमा कसैले आफ्नो भ्युवर्सको लागि र कसैको अर्काको चरित्र हत्या गर्नको लागि त्यो प्रहरीलाई बदनाम गर्छ भनी छ नि, त्यसको हात खुट्टा भाँचेर त्यही प्रहरी चौकीमा गएर बस्ने शर्मिला वाइवा के।